100 दिनको सुरुवात हेर्दाखेरि जनताहरूले नै सुखद सुरुवात भन्नुभएको छ।
छैयौँ वर्ष लगाएर बिगारेको देश 100 दिनमा सुध्रिहाल्छ भन्ने पनि छैन, कोसिस गरिराख्नु भएको छ। त्यसो त्यत्रो त क्रिटिकल्ली पनि हेर्दिनँ।
सो मूल्याङ्कन गर्दा 99 मार्क्स दिन्छु।
99 मार्क्स।
99 मार्क्स।
सरकारले इक्जाम बङ्क गर्यो।
इक्जामै बङ्क गर्यो।
इक्जाम बङ्क गरेपछि पेपर काटिँदैन, रिजल्ट आउँदैन।
यो सरकार कति सफल या असफल भन्न सकिँदैन, यद्यपि हुने बिरुवाको चिल्लो पात छ कि छैन भन्ने विश्लेषण चाहिँ पक्कै पनि हुन्छ।
राज्यले एउटा नयाँ दिशा पाएको छ भन्ने हामीले हेरेका छौँ।
पास मार्कको कुरै भएन नि, उहाँहरू आफैले हामीले एकदम राम्रो गऱ्यौँ भनेर भन्न सक्नुहुन्न।
मैले त गजब भन्दै गर्दा पनि अझ नागरिकले मूल्याङ्कन गर्ने त राम्रो होला नि त।
प्रतिपक्षले यसको मूल्याङ्कन एकदमै निर्मम गरेका छन्, फेल भनेका छन्।
प्रतिपक्ष, मैले भने प्रतिपक्ष पनि त्यहाँभित्र सांसदले भने होला नि त।
3 आउट अफ 10 भनौँ न।
50+ पनि गरेको छैन।
पासपोर्ट छपाई काण्ड, प्रधानमन्त्री र परराष्ट्र मन्त्रालयमा विवाद छ।
संसदप्रति सरकार र स्वयं प्रधानमन्त्री जवाबदेही भएको देखिएन।
माया लाग्छ।
र प्रधानमन्त्री बालेनजीको माया लाग्छ हर्क साम्पाङलाई?
माया त एउटा नेपालीले अर्को नेपालीले किन गर्दैन?
यो देशमा एमालेको विकल्प छैन भन्ने साबित हुन लागेको छ।
एमालेको लाग्छ तपाईँलाई?
ढुक्क हुनुहोस्, एमालेको विकल्प छैन। एमाले बाहेक यो देश कसैले बनाउन सक्ने छैन भन्ने स्थिति लगभग प्रमाणित हुन आँटेको छ। यो नै हो तथ्य।
पहिले गरेका नराम्रा चाहिँ विभिन्न करतुत हुन सक्छन्, त्यसमा चाहिँ जेल जान्छु कि भनेर डराएर आएछ। अनि त्यो भएको कारणले उसले त कहाँ त्यो मार्क्स गरिराख्छ त।
कम्युनिस्ट धारका नेताहरू यति बेला त्राहिमाम त्राहिमाम
त्राहिमाम, आम्मामा डरले थुर थुर, किनकि 13 दिन पक्रिनु भयो केपीलाई, एउटा आरोप लाउन पाउनु भएन र फेरि छोड्नु पर्न बाध्य भयो।
प्रतिपक्षलाई म आलोचना गर्न चाहन्न, उहाँहरूले आफ्नो दलप्रति आफ्नो पार्टीप्रति चाहिँ राम्रो भूमिका निर्वाह गर्नुभएको छ, राम्ररी आलोचित गर्नुभएको छ।
हिजो सादा बस थियो, आज सादा बसलाई कलर चेन्ज गरेर ब्लू बस भयो। योभन्दा राम्रो के हुन्छ नि प्रगति?
यतिको पोलिसीमा डेडिकेसन, यतिको अहिले सदनलाई यतिको बिजनेस त पहिला कहिले पनि दिएको थिएन नि त।
किन नेपालको इतिहासमा सर्वोच्च अदालतमा चौथो व्यक्तिलाई प्रधान न्यायाधीश बनाउनु भयो, जान्नेलाई छान्ने, योभन्दा राम्रो के हुन्छ? इभी भेहिकलमा जवाफदेही त छैन भन्ने के?
2 अर्ब होइन के 2 रुपैयाँ यदि मैले काहीँ कतै हिनामिना गरेको छ भने म राजनीति आजीवन गर्छु।
छ भने म तेरो पनि खोज तलास गर्छु।
क्लिन स्विपमा जाउँ, अब मेयर सर्व गरौँ, राम्रो मान्छे ल्याउँ, राम्रो मान्छे ल्याइसकेपछि नागरिकले सेवा सुविधा पाउँछन्, सुन्ने मान्छे सुन्ने होइन, चाहिँ अहङ्कारी मान्छे नल्याउँ।
त्यो 25-26 वर्षमा व्यवसायी भएर करोडौँ कमाइन्छ, अरबौँ कमाइन्छ।
प्रधानमन्त्रीज्यूलाई खोज्यो, एक महिना आउनुभयो, पुक्क बोल्नुभयो, त्यही पनि नेपालले भारतको भूमि विभिन्न ठाउँमा मिचेको छ भन्नुभयो। त्यहाँदेखि 7 हप्ता भयो हराएको हराएको खोज्दा भेटिँदैन, एन्सर पनि दिनुहुन्न।
काममा हुनुहुन्छ अरे, व्यस्त हुनुहुन्छ, देश र जनताको लागि खटिनु पर्यो नि। कहाँ एमाले यस्तो हो र खुट्टो उपर खुट्टा लाएर बस्छ?
हो होइन हो, काममा हुनुहुन्छ, यसमा मैले माने। एमाले जस्तो होइन, किनकि एमाले हिजो जवाफदेही थियो, मौनतालाई जवाफदेही मान्दैन। के हो त जवाफदेही त? सेन्स अफ रेस्पोन्सिबिलिटी हुनु पऱ्यो नि।
तर जसले काम गर्दैन, जसले बोली मात्र रहन्छ, उनीहरू कुनै आलोचना हुँदैन। बोल्न पाउनेले त फ्रिडम छ नि त फेरि बोल्ने होइन।
सुशासनको विषयमा केही राम्रा राम्रा पक्षहरू छ, त्यसको हामी सहयोग गर्छौँ, समर्थन पनि गर्छौँ। तर जुन मूल कामहरू जुन थियो, खास गरेर युवाहरूको, किसानहरूको जुन समस्या थियो, त्यसलाई सम्बोधन गर्न सकेको छैन, त्यतातिर ध्यान पनि दिएको छैन।
पूर्वाग्रही पनि बन्नुभयो है।
एमाले भन्दा नि ठुलो पूर्वाग्रही सरकार हो यो रासोपाको।
कसरी एमाले के पूर्वाग्रह छ?
सरकारको क्रियाकलाप यही शैलीमा जाने हो भने 5 वर्षभित्र यो क्र्यास हुँदैछ।
त्यो दुर्घटनाग्रस्त मानसिकताको यो विचार हो। सही उपलब्धता देखाउँदै गर्दाखेरि चाहिँ अब यो दुर्घटनामा जान्छ भनेर सोच्नु त अब प्लेन रनवेमा कुद्दैमा क्र्यास हुन्छ भनेर सोच्नु त्यही कुरा हो कि।
अब साँच्चै उहाँहरूले खारेजै गर्न खोज्नुभयो स्थानीय तह प्रदेश लगायत?
त्यसो गर्नु हुँदैन, त्यसो गऱ्यो भने त आन्दोलन हुन्छ नि त, आन्दोलन हुन्छ, फेरि आगजनी हुन्छ, तोडफोड हुन्छ, मान्छे मर्छन् होइन।
सङ्घीयता कसले बनाएको त? तिनै जनताले, तिनै नागरिकले आन्दोलन गरेर स्थापित गरे हो नि त।
केही गरौँ गरौँ भन्ने हुटुटी देखिन्छ, तर यो सफल भन्ने अवस्थामा छैन। प्रतिपक्षले भने जस्तो विफल भएको अवस्था पनि छैन।
पपुलिस्ट नारा चाहिँ उहाँहरूले दिने, त्यो गर्न खोज्ने, अलिअलि हुटुटी पनि अब गर्नुपर्छ है भनेर देखाउने, तर पुरानो दलहरूलाई देखाउने 35 वर्षमा यिनले केही सोध्यो भने यो भएन नि भन्यो भने 35 वर्षमा के गर्नु भएको थियो र तपाईँहरूले?
सबै पार्टीका सुप्रिमोलाई र मेरा भूतपूर्व सुप्रिमोलाई पनि शुभकामना दिन चाहन्छु।
जनताले भनेको छैन, जनताले त्यो महसुस गरेको छैन कुनै पनि विषयमा। जनताले
आर्थिक समृद्धि हुँदैन, रोजगार बढ्दैन, त्यो दिशातर्फ सरकार जानै सकेन, त्योतर्फको आर्थिक दिगो आधारै खडा गर्न सकेन।
दर्शकवृन्द नमस्कार। बालेन्द्र शाह नेतृत्वको सरकारको 100 दिन पुरा भइसकेको छ र यो 100 दिन पार भइसके पश्चात सर्वत्र यो सरकारले कति उपलब्धिमूलक काम गर्न सक्यो, कति जनमुखी काम गर्न सक्यो भन्ने चर्चा नै चलिरहेको छ। यसलाई प्रतिपक्षले फरक ढङ्गबाट हेरिरहेका छन्, सत्तापक्षले आफ्नै स्वमूल्याङ्कन गरिरहेका छन् र जनताले भने फरक फरक विश्लेषण पनि गरिरहँदा विश्लेषकहरूको आफ्नै तर्क छ। यो सरकारको 100 दिनलाई हेर्दै र यो सरकार कति सफल या असफल भन्न सकिँदैन, यद्यपि हुने बिरुवाको चिल्लो पात छ कि छैन भन्ने विश्लेषण चाहिँ पक्कै पनि हुन्छ। आज हामी यही विषयमा सत्तापक्ष प्रतिपक्षसँग संवाद गर्नेछौँ र उहाँहरूको तर्क लिनेछौँ। वास्तवमा बालेन्द्र शाह सरकार कति सफल भयो या बालेन्द्र शाह सरकारको छवि कतिको हुने बिरुवाको चिल्लो पात देखियो या देखिएन। रास्वपा सरकारको 100 दिनकै चर्चा छ सर्वत्र। यहाँहरू सत्ता पक्षीय दल यो 100 दिनलाई स्वमूल्याङ्कन गर्दाखेरि कति मूल्याङ्कन गर्नुहुन्छ? यसको कार्यभार हेर्दाखेरि चाहिँ तपाईँको विश्लेषण के छ?
यस्तो छ, के छ भने सरकारले 100 दिनको अवधिमा जुन खालको सुरुवात गरेको छ, खास गरेर सुशासनको सन्दर्भमा, यो वर्ष सुशासनकै वर्ष हो, सुशासनको सन्दर्भमा जे जति जस्तो सुरुवात गरेको छ त्यसबाट एउटा सकारात्मक सन्देश गएको छ। हामीले राम्रो सुरुवात गरेका छौँ। यद्यपि अब जनताको अपेक्षा अलिकति बढी हुनु स्वाभाविकै हो, छिटोभन्दा छिटो परिवर्तन होस्, छिटोभन्दा छिटो चाहिँ नि अलिकति समुन्नतिका कुराहरू, सुशासनका अनुभूतिका कुराहरू जनताले पाउन् भन्ने कुराहरू जनताको तर्फबाट स्वाभाविकै हो। तर 100 दिनको सुरुवात हेर्दाखेरि जनताहरूले नै सुखद सुरुवात भन्नुभएको छ। यसबाट हामी अझै थप जिम्मेवार बनेर अझै राम्रोसँग अझै मेहनत गरेर चाहिँ नि जानुपर्ने आवश्यकता छ र सरकार अझै बढी गहन जिम्मेवार बन्नुपर्छ।
तर प्रतिपक्षले यसलाई गनेको छैन, प्रतिपक्षले मूल्याङ्कन गर्नेमा पनि हिचकिचाहट गराइरहेको छैन, यो मूल्याङ्कन गर्न लायकै छैन पनि भनिराख्नु भएको छ कतिपयले। यसलाई कसरी चाहिँ खण्डन गर्नुहुन्छ?
होइन, यस्तो हुन्छ, के हुन्छ भने हेर्नुहोस्, प्रजातान्त्रिक शासन व्यवस्थामा सरकारले हामी राम्रो गरिरहेछौँ भन्ने हो, प्रतिपक्षीहरूले साह्रै सरकारले राम्रो गरिरहेछ भनेर त प्राय भनिरहेको हुँदैन।
फेल बनाइदिनु भयो उहाँहरूले,
उहाँहरू क्रिटिकल हुनुपर्छ। उहाँहरू क्रिटिकल हुनु भनेको चाहिँ हामीलाई सचेत बनाउने कुराहरू हो। त्यसैले उहाँहरू क्रिटिकल हुनु भनेको चाहिँ सरकारले नराम्रो गर्यो भने होइन कि अझै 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 होइन, त्यो त उहाँहरूले भन्नुभयो।
पास मार्क्स ल्याउन सक्नु भएन अरे।
यसको छिनोफानो त जनताले गर्ने कुरा हो, यसको छिनोफानो जनताले गर्ने कुराहरू हो। हामीलाई के लागेको छ भने सुखद सुरुवात हामीले गरेका छौँ। यो 100 दिनमा जनताले अनुभूत गर्ने गरेर हामीले चाहिँ सुशासनको अनुभूति दिलाउने हिसाबमा सुरुवात गरेका छौँ। बाँकी निर्णय त जनताले गर्नुहुन्छ, बाँकी अवधिले देखाउँछ। हस्
एउटा अन्तिममा छातीमा हात राखेर है, 100 दिनमा तपाईँहरूले गरेको म्यान्डेट या गरेको बाचा कसमहरू कति पुरा भयो जस्तो लाग्छ? जनता साँच्चै 100 दिनमा 100जना बोलाउने कुरा नै होस् या फेरि चाहिँ रोजगारका युवाहरूको चाहिँ वृद्धि विकासका कुराहरू, स्वास्थ्य शिक्षा रोजगारका कुराहरू ए भयो जस्तो लाग्छ? त्यो हुने बिरुवाको चिल्लोपात भन्छ नि, त्यो भएको छ?
होइन, यसको सन्दर्भमा त यसो गर्नु पर्यो, जस्तो सबभन्दा बढी सरकारको प्रवक्तालाई तपाईँले सोध्नु उपयुक्त हुन्छ। यद्यपि तपाईँले म सत्तारूढ दलको एउटा चाहिँ नि सांसद भएको हिसाबले भनिराख्दाखेरि म तपाईँलाई अब सरकारले के कति कसरी काम गर्यो भन्ने कुराहरू यसको स्पष्ट जवाब सरकारको प्रवक्ताले दिनु पनि भएको छ, अझै दिनुहुन्छ। तर म यति भन्न चाहन्छु, सुखद सुरुवात भएको छ।
अझ यो रास्वपा सरकारको 100 दिन कति अङ्क दिनुहुन्छ?
कतिचोटि भन्ने, म अङ्क दिनेवालामा छैन।
किन नदिने अङ्क?
त्यसो अङ्क होइन, किन होइन होइन, यस्तो छ, कोसिस गरिराख्नु भएको छ, त्यसलाई त्यत्रो त क्रिटिकल्ली पनि हेर्दिनँ।
पास भयो, फेल भयो, डिस्टिङसन भयो।
100 दिनभित्र त्यत्रो के अरे होइन, यताको उता हुँदैन। त्यही हो, सयौँ वर्ष लगाएर बिगारेको देश होइन, 100 वर्ष के अरे 100 दिनमा सुध्रिहाल्छ भन्ने पनि छैन होइन। विकास भनेको प्रोसेस हो, त्यसमा हो, तर जिम्मेवारी चाहिँ अलिकति वहन गर्नुपर्छ। त्यही सल्लाह दिन्छु म, सल्लाह दिन्छु।
अन्य प्रतिपक्षीहरूले उहाँहरूलाई फेल भनिराख्नु भएको छ, रास्वपा आफैले डिस्टिङसन भनिराख्नु भएको छ, उहाँहरूले
म त फेल पनि भन्दिनँ, पास पनि भन्दिनँ। म फेल पनि भन्दिनँ, पास पनि भन्दिनँ। मैले त सल्लाहहरू दिइराखेको छु अहिलेसम्म, त्यही हो होइन। जवाफदेही त वहन गर्नु पऱ्यो, यहाँ आएर बोल्नु पऱ्यो, यता त्यता जे पाए त्यही गर्नु भएन। अब यो सङ्घीयता के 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 भत्काउने काममा लाग्नु भएन। त्यही हो, कोसिस कोसिस गर्नुपर्छ होइन, कोसिस गर्नुहोस्, म चाहिँ त्यही भन्छु।
सङ्घीयता भत्काउनु भएन भने तपाईँको धारणा।
यो विषयमा, यो अङ्क दिने विषयमा म त्यत्रो धेरै क्रिटिकल छुइनँ।
केही मन्त्रीहरूको अभिव्यक्तिहरू आइरहेछन्, हिजो पनि आयो। मन्त्रीहरूले चाहिँ अब प्रदेशका चाहिँ मन्त्री या फेरि मेयरलाई कानुनी दायरामा ल्याउने, थुन्ने लगायतका कुराहरू पनि।
त्यसो नभन्नु पर्ने, त्यो गलत। यस्तो छ हौ, त्यो प्रसङ्ग खोइ के भयो, त्यसो नभन्नुपर्ने हो होइन। त्यसो भन्नुभयो, एकचोटि उहाँलाई नै सोद्धाखेरि राम्रो हुन्थ्यो, त्यसो नभन्नुपर्ने हो,
के स्थानीय तह अब साँच्चै उहाँहरूले खारेजै गर्न खोज्नुभयो स्थानीय तह प्रदेश लगायत?
त्यसो गर्नु हुँदैन। त्यसो गऱ्यो भने त आन्दोलन हुन्छ नि त, आन्दोलन हुन्छ, फेरि आगजनी हुन्छ, तोडफोड हुन्छ, मान्छे मर्छन् होइन। मैले त्यहाँ आज सदनमा पनि भनेको छु होइन, the fundamentals of the constitution होइन, the federalism लगायतका कुराहरू छ नि होइन, ती कुराहरूलाई चाहिँ हामीले छुनु हुँदैन। त्यो फन्डामेन्टल्सलाई छोयो भने चाहिँ यो बिल्डिङको पिलर भत्का जस्तो हुन्छ होइन।
अब यो मासिक प्रश्नोत्तर बन्द भयो हो सदनको?
किन भइरहेछ, भइरहेछ, हामी प्रश्न सोधिरहेछौँ, अब उहाँहरूले उत्तर दिनुहुन्न भने जबरजस्ती
खोइ मासिक नै प्रधानमन्त्रीसँग सवाल जवाफ हुन्छ नि हाम्रो मासिक,
ए खोइ त त्यो त अहिलेसम्म आउनु भएको छैन, फेरि आयो भने अर्को मिस्टेक हुन्छ होला भनेर होला।
यो महिना हुँदैन।
बिचरा के अरे ऊ नै लाग्छ, म त मायै लाग्छ। अब प्रश्नहरू सुई सुई आउँछ होइन, त्यो ब्याडमिन्टन खेल्दा कसरी आउँछ कर्क? नाकमा पनि आउनु सक्छ, आँखामा लाग्न सक्छ होइन।
रफ्तारमा आउनु।
अनि त्यो ह्यान्डल गर्न नसकेर पनि होला
र प्रधानमन्त्री बालेनजीको माया लाग्छ हर्क साम्पाङलाई।
होइन। यस्तो छ, माया त एउटा नेपालीले अर्को नेपालीले किन गर्दैन र? जिम्मेवार बन्ने कुरा हो, जिम्मेवार बन्ने कुरा हो होइन। तर यो 100मा कति दिने भन्ने कुराहरू जुन छ नि, यसमा चाहिँ म त्यत्रो धेरै क्रिटिक छुइनँ है,
माया पनि गर्नुहुन्छ तपाईँ, फेरि अनि सदनमा खोज्या खोज्या गर्नुहुन्छ उहाँलाई।
क्रिटिक पनि छुइनँ होइन। त्यो त आउनु पऱ्यो नि त, आउनु पऱ्यो
उहाँलाई इच्छा छैन भने त माया गर्ने मान्छेले त नखोज्ने हो नि त।
होइन। होइन, त्यस्तो होइन, त्यस्तो हुँदैन नि, त्यस्तो हुँदैन नि। तपाईँ पत्रकार भइसकेपछि पत्रकारिता गर्नै पर्छ क्या, होइन भने तपाईँको आइडेन्टिटी हराउँछ होइन, लेजिटिमेसी हराउँछ।
उहाँले प्रधानमन्त्रीको काम कारवाही गर्नु भएको छैन भने तपाईँको धारणा
त्यो यहाँ आउने काम गर्नुभएको छैन नि त, त्यसले गर्दाखेरि पहिलो कामै गर्नुभएको छैन क्या। दोस्रो तेस्रो के गर्नुभयो त्यो मैले देख्दिनँ।
यो 100 दिनमा सुशासन कायम गर्न अलि धेरै मेहनत त्यहाँ लागेको छ। हामीले भने जति सबै कुराहरू पूर्ण गर्न नसके पनि सुरुवाती राम्रो गरेका छौँ। मैले देखेको छु सुरुवाती राम्रो गरेका छौँ।
राम्रो भएको छ सुरुवात, धुने बिरुवाको चिल्लोपात देखिएको छ।
नागरिकले देख्ने हो। हामी त रासोपा सरकार चलाइराखेका छौँ। म त्यही सरकारको त्यही रासोपाकै सांसद हुँ। मैले त गजब भन्दै गर्दा पनि अझ नागरिकले मूल्याङ्कन गर्ने त राम्रो होला नि त।
तर प्रतिपक्षले यसको मूल्याङ्कन एकदमै निर्मम गरेका छन्, फेल भनेका छन् तपाईँहरूले।
प्रतिपक्ष, मैले भने प्रतिपक्ष पनि त्यहाँभित्र सांसदले भने होला नि त, होइन? सांसदले मात्रै होइन, म पनि सांसद हो। मैले मेरो त बखान गाउँछु गाउँछु र अर्को प्रतिपक्षको सांसदले हाम्रो नारा भन्नुहुन्छ, तर नागरिकको तर्फबाट के छ त वास्तविकता भनेर त्यहाँबाट थाहा पाइन्छ। नागरिकहरू खुसी भएको मैले चाहिँ पाएको छु, सुरुवात राम्रो भएको छ है, सुशासन केही न केही सुरु भएको छ है भनेर उहाँहरूले मलाई भनेको कारणले गर्दाखेरि राम्रो सुरुवात भएको छ। मैले त
तर खै अराजक भयो भन्छन्, रासोपाको यो 100 दिनमा खालि विवादै विवाद मात्र आयो भन्छन्।
अराजक भनेको के हो? अराजक हामीले कहाँ गरेका छौँ? अराजक त यही ठाउँमा अराजक गऱ्यो भनेर भनिदिनु पऱ्यो नि त। अराजक त गरेका छैनौँ, अराजक गरेका छैनौँ। काहीँ काहीँ यो सुरुवात गर्ने क्रममा काहीँ काहीँ त्यस्तो चिजहरू आउँछ, काहीँ काहीँ निर्मम बन्नुपर्ने हुन्छ। निर्मम बन्दै गर्दाखेरि अराजक भयो कि भनेर कसैले संज्ञा दिँदै गर्दा त्यसलाई सधैँभरि त्यसरी ठम्म्याउनु हुन्न। त्यसको रिजल्ट कसरी आउँछ भने रिजल्ट त पर्खिनु पऱ्यो नि त। रिजल्ट नपर्खिकन गर्ने बित्तिकै चाहिँ अराजक भयो भन्न पाइँदैन, रिजल्ट त पर्खिनुपर्छ।
बालेन सरकारको 100 दिन पार भइसके पश्चातको विश्लेषण के छ, मूल्याङ्कन के छ? हामी यति बेला नेकपा एमाले सांसद क्षितिज थेवेसँग छौँ। युवा सांसद हुनुहुन्छ, उहाँले पक्कै पनि युवाहरूको भाइब्सलाई बुझ्नुहुन्छ। राष्ट्रपति सरकारको यो काम र कर्तव्यलाई उहाँको मूल्याङ्कन के छ? स्वागत छ। कसरी मूल्याङ्कन गर्नुभएको छ? 100 दिन पार भयो राष्ट्रपति सरकारको, युवा सरकार सबै भन्दा म्याक्सिमम् 40 मुनिको उहाँहरू हुनुहुन्छ, युवा युवा कस्तो लाग्यो यो सरकार?
युवा युवा
डिस्टिङसन होल्डर भयो,
युवा युवा। अब डिस्टिङसन होल्डरको त कुरो नगरौँ, यो सरकारले इक्जाम बङ्क गर्यो।
इक्जामै बङ्क गर्यो,
इक्जाम बङ्क गरेपछि पेपर काटिँदैन, रिजल्ट आउँदैन। त्यही भएर मैले यसले पोइन्ट दिने, इक्जाम बङ्क गरेको सरकारलाई म पोइन्ट दिँदिनँ। युवै युवा होइन, अब युवाबाटै सुरु गरौँ नि त। बाचा पत्रमा 12 लाख रोजगारी ग्यारेन्टी, सुरुवातै भएको छैन, कहाँ पुग्ने हो पछि हेरौँला। विदेशमा फर्केका युवालाई टोल टोलबाट फर्केर फिर्काइन्छ, अवसर दिइन्छ भन्थ्यो। नेपाल कुन ठाउँमा पुग्यो, अर्थतन्त्र कहाँ पुग्यो, रोजगारी कहाँ पुग्यो, उद्यमी कहाँ पुग्यो, युवाहरूलाई सम्बोधनै सम्बोधन होइन। अब अर्को के भनेर नेपालमा युवा बेरोजगारीको कुरा हेर्नुहोस्, कुनै सम्भवै छैन। हुँदा हुँदा यस्तो सरकारको यस्तो दृष्टि बन्द भयो कि एउटा सामान्य लेबरलाई होइन, मिनिमम वेजेस हुन्छ नि, मिनिमम तलब हुन्छ नि, सामान्य ज्यामीको 19,500 चाहिँ त्यतिमै राखेको छ, यता अरूको मात्रै बढाएको छ भनेको यो ढङ्गले नै सरकारले अब के भन्ने होला होइन। बल्ल बल्ल एक महिना प्रधानमन्त्रीज्यूलाई खोज्यो, एक महिना आउनुभयो, पुक्क बोल्नुभयो, त्यही पनि नेपालले भारतको भूमि विभिन्न ठाउँमा मिचेको छ भन्नुभयो। त्यहाँदेखि 7 हप्ता भयो हराएको हराएको खोज्दा भेटिँदैन, एन्सर पनि दिनुहुन्न, जवाब पनि छैन।
काममा हुनुहुन्छ अरे, व्यस्त हुनुहुन्छ, देश र जनताको लागि खटिनु पर्यो नि।
कहाँ
कहाँ एमाले यस्तो हो र खुट्टु उपर खुट्टा लाएर बस्ने?
हो होइन हो, काममा हुनुहुन्छ, यसमा मैले माने। एमाले जस्तो होइन, किनकि एमाले हिजो जवाफदेही थियो, मौनतालाई जवाफदेही मान्दैन। के हो त जवाफदेही भनेको? सेन्स अफ रेस्पोन्सिबिलिटी हुनु पऱ्यो नि। सेन्स अफ रेस्पोन्सिबिलिटी सहितको जवाफदेहिता चाहियो, अकाउन्टेबिलिटी चाहियो। त्यो एमालेमा थियो, उहाँमा छैन, त्यो मान्न सकिन्छ।
यहाँ त मन्त्रीहरू पुरा फिल्डमा छन्, त्यसरी चाहिँ त्यो भिआइपी कल्चर छैन, स्क्वाटिङ छैन, गृहमन्त्री आफै बोर्डर बोर्डर पुग्नु भएको छ। त्यो थियो एमालेको पालामा?
हो, मैले स्कटिङ देखिनँ हजुर। यो एमालेको बेलामा 2 रुपियाँ डिजेल भाउ बढ्यो भने देश बन्दैन थियो, अहिले 100 रुपियाँ हुँदा नि चुपचाप। महँगी मूल्यवृद्धि कहाँ पुग्यो पुग्यो, 100-150को स्क्वाडमा सभामुखज्यू हिँडेको पनि देखेकै छ। अहिले अब प्रधानमन्त्रीज्यू यहीँ हेर्नुहोस् न, तपाईँहरूकै मिडियामा कति स्क्वाडमा गाडी आइराखेको छ। यो चिज सबै नाटक हुन् भन्ने कुरो न हो। मलाई 6 कक्षामा एकजना मेरो नेपाली टिचरले भन्नुहुन्थ्यो, आश लाग्दो केटो जेठाजु पर्यो। हामीले धेरै समर्थन गरेको थियौँ यो सरकारलाई भन्दा पनि यो जनताको मूल्यलाई, जनताको भोटलाई, त्यो करिब 2/3 सरकारलाई र यो खेरो नजाओस् भन्ने थियो।
सरकारलाई
तर जति धेरै हामीले
अपेक्षा।
शुभेच्छा, अपेक्षा न शुभेच्छा, हामी त शुभेच्छा दिइराखेको छौँ नि प्रतिपक्षलाई, राम्रो होस्, जनमतको कदर होस् भनेर शुभेच्छा दिए पनि जनमतको कदर भएको छैन। राम्रो कुरो पनि चर्चा गरौँ नि त, राम्रो कुरो गरौँ ल, छान्नेलाई जान्नेलाई छान्ने, धेरै राम्रो, उहाँले राम्रो गर्नुभएको छ। किन नेपालको इतिहासमा सर्वोच्च अदालतमा चौथो व्यक्तिलाई प्रधान न्यायाधीश बनाउनु भयो, जान्नेलाई छान्ने। योभन्दा राम्रो के हुन्छ? राम्रो कुरोकै चर्चा गरौँ न त, जान्नेलाई छान्ने। हिजो भरतमोहन अधिकारीले अर्थमन्त्री हुँदाखेरि सानो त्रुटि हुँदाखेरि ड्यु प्रोसेस छानबिन समिति बनाएको छ। उहाँ अर्थमन्त्री हुँदाखेरि 1 घन्टा अगाडि बजेट वक्तव्य यता अर्थमन्त्रीले बोलेको छैन, 1 घन्टा अगाडि मन्त्रालयले सार्वजनिक गरेको छ, जवाफदेहिता दिएको छैन। सात सातवटा दर रेट चेन्ज भएको छ, जवाफदेहिता दिएको छैन। त्यहाँनिर एक ट्रकमा पनि पैसा नआट्ने हिनामिना भयो इभी भेहिकलमा, जवाफदेहिता छैन भन्ने के
उहाँले भन्नुभयो 2 अर्ब होइन के 2 रुपैयाँ यदि मैले काहीँ कतै हिनामिना गरेको छ भने म राजनीति आजीवन गर्दिनँ।
छ भने म तेरो पनि खोज तलास गर्छु, छ भने बख तैँले पनि गरेको छस्, उहाँले भनेको यही त हो नि, तेरो पनि खोज तलास गर्छु भनेको के हो भनेको?
अर्थमन्त्रीले
यही हो अकाउन्टेबिलिटी, जवाफदेहिता, यही हो रेस्पोन्सिबिलिटी, यही हो हामीले खोजेको। अब उहाँको त कुरै नगर्नु, यति विद्वान अर्थमन्त्रीको उहाँ जस्तो हामीले उत्पादन गर्न नपाउने भयो, किनकि शिक्षामा अतिरिक्त शुल्क लगाइदिइहाल्नुभयो, बुद्धिमा बिर्को गरिदिइहाल्नुभयो। एउटा जन्मिने जनताले पनि ट्याक्स तिर्नुपर्ने, मृत्युपरान्त सद्गत गर्नुभन्दा अगाडि पनि ट्याक्स तिर्नुपर्ने स्थिति यो छ।
यो 100 दिनमा हेर्नु न सुशासनको डन्डा कसरी चल्दैछ, भ्रष्टाचारीहरूलाई एकदमै चाहिँ दबाब छ, त्राहिमाम त्राहिमाम छ।
होइन, राम्रो, धेरै राम्रो, धेरै राम्रो छ, धेरै धेरै राम्रो छ। हिजो रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लियो, आज सम्पत्ति शुद्धिकरणको आरोपमा विष्णु पौडेल पक्रियो। कति राम्रो परिवर्तन भयो। हिजो साझा बस थियो, आज साझा बसलाई कलर चेन्ज गरेर ब्लू बस भयो। योभन्दा राम्रो के हुन्छ यिनको प्रगति? प्रगति नै प्रगति। राम्रो कुरो पनि प्रशंसा गरिरहेको छु नि त। रवि लामिछानेको फेरि पनि भन्छु, सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लियो, सम्पत्ति शुद्धिकरणको आरोपमा विष्णु पौडेल पक्रियो। योभन्दा राम्रो प्रगति के हुन्छ?
विष्णु पौडेलको मुद्दा फरक थियो होला, रविजीको मुद्दा फरक।
जान्नेलाई छान्ने चौथो व्यक्तिलाई प्रधान न्यायाधीश बनाइयो, जान्नेलाई छान्ने चौथो व्यक्तिलाई प्रधान न्यायाधीश बनाइयो, योभन्दा राम्रो के हुन्छ? राम्रो पनि प्रशंसा गरिरहेको छु के भा, मान्नु न।
यो 100 दिनले गर्दाखेरि यहाँहरूको अध्यक्षदेखि लिएर नेकपा अध्यक्षदेखि लिएर अन्य कम्युनिस्ट धारका नेताहरू यति बेला त्राहिमाम त्राहिमाम छन्।
त्राइमान आम्मामा डरले थुर थुर, किनकि 13 दिन पक्रिनु भयो केपीलाई, एउटा आरोप लाउन पाउनु भएन र फेरि छोड्नु पर्न बाध्य भयो। अर्को राम्रो काम
खै अझ पनि डरमै हुनुहुन्छ अरे कहिले समात्ने हो भन्ने।
यी चिज भन्ने कुरा नहुन्, लेखेर राख्नुहोस्। अहिलेको 100 दिनको कामले यो देशमा एमालेको विकल्प छैन भने साबित हुन लागेको छ।
एमालेको लाग्छ तपाईँलाई?
विकल्प ढुक्क हुनुहोस्, एमालेको विकल्प छैन, एमाले बाहेक यो देश कसैले बनाउन सक्ने छैन भन्ने स्थिति लगभग प्रमाणित हुन आँटेको छ। यो नै हो तथ्य।
जनताले भनिरहेका छन् एमाले अब इतिहासको पानामा खोज्नुपर्छ, त्यो पनि टर्च बालेर।
त्यो मात्रै होइन, एमालेलाई न्युज लेख्यो भने वाह वाह हुन्छ, एमाले बाहेक कोही छैन भन्ने ठाउँ पिराउँदैछौँ हामीले।
तपाईँ अब भविष्य हेर्दै हुनुहुन्छ।
त्यो गर्छौँ, गरेर देखाउँछौँ, गरेर देखाउँछौँ, गरेर देखाउँछौँ, वाह वाह हुन्छ, वाह वाह।
एमालेको न्युज लेख्दाखेरि बाबा आउँछ, एमालेको न्युजमा त सबभन्दा बढी गाली आउँछ।
किन भन्नुहोस् न, किन भन्नुहोस् न, पटक पटक सोसियल अडिट भएको व्यक्ति हौँ हामी, पटक पटक सोसियल अडिट भएको पार्टी हौँ। त्यही भएर एमाले हुनुमा गर्व छ। हाई इन्टिग्रिटी, हाई मोरल भ्यालुजका साथ हामी अगाडि बढेका छौँ। यो समाज, यो जनतालाई चिनेको हामीले हो। अहिले अल्गोरिदमको दिग्भ्रमित होला, विभिन्न आरोप प्रत्यारोप दिग्भ्रमित होला, तर भोलि एमालेको विकल्प छैन भन्ने ठाउँ स्थापित भएर निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने लक्ष्यसाथ अगाडि बढ्छ। यसको विकल्पै छैन, ढुक्क हुनुहोस्।
मार्क्स त दिएर जानु न, कति दिन
होइन, अब त्यो इक्जाम बङ्क गरेर कसरी मार्क्स दिनु?
सिधै फेल।
इक्जाम बङ्क भयो के, फेल र पास छैन। इक्जाम बङ्क भएको मान्छे के हुन्छ आफै हिसाब गर्नुहोस्।
यहाँ रासोपाको सांसद, सत्तापक्ष सांसद कसरी मूल्याङ्कन गर्नुभएको छ कार्यभार हेर्दा, कार्यशैली हेर्दा?
होइन, कार्यभार कार्यशैली हेर्दा र यो 100 दिन बितेको हेर्दै गर्दाखेरि राज्यले एउटा नयाँ दिशा पाएको छ भन्ने हामीले हेरेका छौँ होइन। जनताले रास्वपालाई यत्रो ठुलो म्यान्डेट दिएर पठाउँदै गर्दाखेरि जनता कतै पनि हामीले गलत पार्टीलाई, गलत समूहलाई होइन, गलत व्यक्तिहरूलाई लिडरसिपमा पुर्याएका छौँ भनेर त्यो कुरामा जनताले चित्त दुखाउने कुनै पनि स्पेस पाएका छैनन्। त्यो नै सकारात्मक सन्देश हो होइन। र अब हामीले फेरि 36 वर्ष भन्नै पर्ने हुन्छ, 35 वर्ष भन्नै पर्ने हुन्छ होइन। विगत लामो समयदेखि रहेका व्यक्तिहरूलाई चाहिँ व्यवस्थित गर्दै सरकारले 100 दिनमा ठ्याक्कै ठोस काम भन्दा पनि एउटा डिरेक्सन चाहिँ देखाएको, दिशा देखाएको, त्यो दिशा चाहिँ सकारात्मक दिशा जस्तो मलाई लाग्छ।
प्रतिपक्षले त के भनिरहेछन् भने उहाँहरूलाई मूल्याङ्कन गर्ने बाटै छैन। सबभन्दा पहिला त फेल मार्क्समा उहाँहरू हुनुहुन्छ। यो सरकारले जे जत्रा ठुल्ठुला गफ दिएको थियो त्यसको छेउटुप्पो कहीँ पुग्न सकेको छैन भन्ने उहाँहरूको तर्क रहेको छ।
होइन, प्रतिपक्षको भूमिका पनि एकदमै राम्रो छ, उहाँहरूले आफ्नो धर्म निभाइरहनु भएको छ। तर त्यो भूमिका कसप्रति छ भन्दाखेरि त्यो भूमिका चाहिँ उहाँहरूको आफ्नो दलप्रति हो। तर दलप्रतिको मात्र हाम्रो भूमिका होइन, हामीले मूल्याङ्कन गर्ने भनेको सरकारले काम गरिरहेछ भने कसप्रतिको भूमिकाको मूल्याङ्कन गर्ने भन्दा जनताप्रतिको, राज्यप्रतिको। त्यो जनता र राज्यप्रतिको भूमिकामा चाहिँ अहिले सत्ता पक्ष छ। प्रतिपक्षलाई म आलोचना गर्न चाहन्न, उहाँहरूले आफ्नो दलप्रति आफ्नो पार्टीप्रति चाहिँ राम्रो भूमिका निर्वाह गर्नुभएको छ, राम्ररी आलोचित गर्नुभएको छ। ससाना कुरालाई पनि उहाँहरूले ठुलो बनाएर आलोचना गर्नु भनेको उहाँहरूले आफ्नो पार्टी धर्म निभाउनु भएको छ, त्यो पनि राम्रो।
यहाँहरूका सभापतिले पनि त 100 दिनमा 100 जना लिएर आउँछौँ, फ्री टिकटमा लिएर आउँछौँ, उहाँहरूलाई रोजगार दिन्छौँ, अमेरिका अस्ट्रेलियामा काम गर्नु पर्दैन, नेपालमै ओके छ भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो। लगायत प्रधानमन्त्रीले पनि यो सङ्घीयतालाई सबलीकरण गर्नुपर्छ, सुदृढीकरण गर्नुपर्छ भन्नुभएको थियो। शिक्षा, स्वास्थ्य, रोजगारका तमाम चाहिँ सपनाहरू देखाइएका थिए। त्यो भएको जस्तो लाग्छ कि लाग्दैन, त्यो पनि त हेर्नु पर्ला नि।
यस्तो हो, तपाईँले एउटा कुरा के बुझ्नु होला भन्दाखेरि वेस्टमिन्स्टर सिस्टममा लिडरले बोलेको कुरा चाहिँ पोलिसी हुन्छ कि। तपाईँले हेर्नु होला, धेरै जसो लिडरहरूले, धेरै जसो मिनिस्टरहरूले, प्राइम मिनिस्टरले बोल्दै गर्दाखेरि एकजना कर्मचारीले चाहिँ नोट गर्ने गर्छन् कि। किन नोट गर्ने गर्छन् भने उनको मुखबाट निक्लेको कुरा चाहिँ नीतिमा आउँछ भनेर, त्यो पोलिसी जे बोल्छन् त्यो हो।
आयो त्यो नीतिमा आयो राष्ट्रपाको,
अब तपाईँले बुझ्नु पऱ्यो कि राष्ट्रपाको नीति होइन, राज्यको नीतिमा त्यो ल्याउनको लागि सम्पूर्ण मन्त्रालयहरू र प्रधानमन्त्रीज्यू आफै लाग्नु भएको छ। तपाईँले एकचोटि यसलाई कसरी खुद्रा रूपमा तपाईँले फलानु व्यक्तिले यसरी बोले, कतिजना आयो भनेर सोध्नुभन्दा पनि श्रम मन्त्रालयले अहिले गरिरहेको काम के कस्ता छन् त, अहिले जुन फ्री भिसा फ्री टिकटका कुराहरूले गर्दाखेरि एउटा अन्यल जस्तो छ होइन, श्रमिकहरूको बिचमा अन्यल छ, श्रम सेवा प्रदायकहरूको बिचमा अन्यलता छ। यी अन्यलताहरूलाई व्यवस्थित गर्दै जानु भनेको यो एकछिनको लागि ल हामीले यो गरिदियौँ सक्यो भन्ने हुन्न, यो सधैँको यसलाई सस्टेन गर्ने गरी कसरी लग्ने भन्ने कुरामा चाहिँ मन्त्रालयहरू, मन्त्रीहरू, कर्मचारीहरू लागेका छन्। त्यसलाई हामीले ठोस रूपमा त्यसको गुणलाई लिनुपर्छ होइन। अरू कसले के भन्यो भन्दा पनि कुन डिरेक्सनमा लगिरहेछन्, पोलिसी बनिरहेछ कि छैन भन्ने कुरा हेर्ने हो भने यत्तिको पोलिसीमा डेडिकेसन, यत्तिको अहिले सदनलाई यत्तिको बिजनेस त पहिला कहिले पनि दिएको थिएन नि त होइन र।
त सदनमा त जिम्मेवार पात्र आउनु भएन नि त कहिले पनि। प्रधानमन्त्री एक बिरलै आउनुहुन्छ, उहाँलाई खोज्या खोजेछन् सदनमा, टर्च लिएर खोजिरहेछन् प्रतिपक्षले, उहाँ आउनुहुन्न। यो पनि त एउटा अभ्यास रूपमा पर्ला, आउनुपर्ने होला।
होइन, अब प्रधानमन्त्रीप्रतिको आकर्षण आम जनताको हो र यसलाई सकारात्मक रूपमा लिँदाखेरि प्रतिपक्ष पनि त्यत्तिकै आकर्षित छन् कि प्रधानमन्त्रीप्रति। अब उहाँको एउटा औरा छ, उहाँको लिडरसिपको औरा छ होइन। त्यो एउटा गीत म सम्झिन्छु कि घुम्तीमा नआऊ है आँखा तिमी जुदाउन भन्ने गीत म सम्झिन्छु होइन। मलाई लाग्छ प्रतिपक्षले पनि निकै मिस गरेका छन्, तर हामी अब भावनात्मक रूपमा, इमोसनल रूपमा भन्दा पनि प्र्याक्टिकल रूपमा राज्यमा के काम भइरहेछ त्यसको हामीले मूल्याङ्कन गर्नुपर्छ। सदन आफ्नो गतिमा चलिरहेको छ। सम्मानीय सभामुखज्यूले चाहिँ सदनलाई निकै सन्तुलित रूपमा पक्ष प्रतिपक्ष सबैको कुरालाई सन्तुलित रूपमा लिएर अगाडि बढ्नु भएको छ। हाउसले बिजनेस पाएको छ, नियम कानुन ऐन कानुनहरू पास भएकै छन्, त्यसलाई हामीले पोजिटिभ लिनुपर्छ। र प्रधानमन्त्रीज्यूलाई हेर्ने चाहना, प्रधानमन्त्रीज्यूलाई सुन्ने चाहना तपाईँ हामी जनता प्रतिपक्ष सबैको हो।
जवाफ खोज्ने चाहना, जवाफ खोज्ने चाहना।
त्यसमा होइन, जवाफ त यस्तो हो नि, कामले पनि जवाब दिएका छन् र प्रधानमन्त्रीज्यू स्वयं नभए पनि सरकारका प्रतिनिधिहरू समय समयमा आएकै छन्, जवाब दिएकै छन्। कसले दियो भन्दा पनि कुन मेकानिजमबाट आइरहेछ, कसको बिहाफमा आइरहेछ भन्ने कुरा महत्त्वपूर्ण, त्यो चाहिँ भएको छ।
खै त मन्त्रीज्यूहरू पनि विवाद भइराख्नु भएको छ, एकपछि अर्को अभिव्यक्ति हेर्नुहोस् न, कसैले चाहिँ मेयरलाई थुन्नुपर्छ भन्नुहुन्छ, कसैले प्रदेश मन्त्रीलाई थुन्नुपर्छ भन्नुहुन्छ, कहिले खुट्टा भाँच्नुपर्छ भन्नुहुन्छ, यस्ता यस्ता पनि त आइरहेको छ नि आलोचनाहरू।
हजुर, होइन, यस्तो अब यो विभिन्न कन्टेक्स्टमा मन्त्रीज्यूहरूले बोल्नुभएको कुराहरूलाई स्वाभाविक हो होइन, मिडियाले त्यसलाई लिएर अथवा कसैले पनि त्यो कुरालाई चाहिँ यो आफ्नै किसिमले व्याख्या गर्नु स्वाभाविक हो। तर पटक पटक आलोचनामा को आउँछन् भन्दाखेरि जो भूमिकामा छन् उनीहरू आलोचनामा आउँछ। अहिले अरू दलका नेताहरू किन आलोचनामा छन्? उनीहरू भूमिकामै छैन।
काम गर्नेकै आलोचना हुन्छ भन्ने कुरा।
भूमिका काम गर्ने व्यक्तिकै आलोचना हुन्छ कि मैले काम गर्दाखेरि कम बेसी गर्ने हुन्छ होइन, तर जसले काम गर्दैन, जसले बोली मात्र आउँछ उनीहरू कुनै आलोचना हुँदैन। बोल्न पाउनेले त फ्रिडम छ नि त फेरि बोल्ने होइन। त्यसैले मन्त्रीज्यूहरूको काम कस्तो भइरहेछ भन्ने कुरा त मन्त्रालयमा गएर नीतिगत हिसाबले कस्तो काम गरिरहेछ भनेर बुझ्न एकदम सबैलाई ओपन डोर छ होइन। तर उहाँले कहाँ जाँदाखेरि के बोल्नु भनेर त्यो समातेर हामी अल्झिनुभन्दा चाहिँ म सम्पूर्ण आम जनतालाई पनि प्रतिपक्षलाई के भन्छु भने उहाँहरूलाई हामीले कन्स्ट्रक्टिभ आइडिया दिनु पऱ्यो। हामीले यस्तो गर्न सकेनौँ होइन, तपाईँले यो गरिदिनुहोस् भनेर चाहिँ ठोस आइडिया दिनु पऱ्यो। हामीले त्यसमा चाहिँ फेरि बढी निबन्ध र विवेचनात्मक उत्तर दिनु भएन जस्तो लाग्छ।
अन्तिम एउटा प्रश्न, कतिपयको विश्लेषण के छ भने यो सरकार यही गतिमा जाने हो भने, यस्तै शैलीमा जाने हो भने, यो अहिलेको मन्त्रीमण्डल, प्रधानमन्त्रीको शैली, अहिलेको सरकारको क्रियाकलाप यही शैलीमा जाने हो भने 5 वर्षभित्र यो क्र्यास हुँदैछ।
हजुर, यो देशमा चाहिँ घुस खाएन भने होइन, दलालहरूलाई प्रतिबन्ध लगायो भने होइन, बेथितिहरूलाई ठिक पार्न खोजियो भने चाहिँ दुर्घटना हुन्छ भनेर सोच्छन् भने त्यो दुर्घटनाग्रस्त मानसिकताको यो विचार हो, अभिव्यक्ति हो। यो देशमा यत्रो दिनदेखि ससाना प्रत्येक दिन प्रत्येक पल जनताका पीडाहरूलाई लिएर कुनै पनि किसिमको संवेदनशीलता नदेखाउँदाखेरि आज सरकारले ग्राउन्डमा, कार्यालयहरूमा, कर्मचारीहरूको बिचमा, सेवा लिने ठाउँमा गएर चाहिँ आफ्नो उपलब्धता देखाउँदै गर्दाखेरि, सही उपलब्धता देखाउँदै गर्दाखेरि चाहिँ अब यो दुर्घटनामा जान्छ भनेर सोच्नु त अब प्लेन रनवेमा कुद्दैमा क्र्यास हुन्छ भनेर सोच्नु त्यही कुरा हो कि। प्लेन त रनवेमा कुदेर स्पिड लिएपछि मात्र उड्ने हो नि त। यो सरकार पनि पुरा रनवेमा कुदिसकेको छ, अब उड्ने मात्र काम बाँकी छ, उडिरहेछ र त्यो उडानले जनतालाई सुख दिन्छ भन्ने कुरा तपाईँहरू विश्वास गर्नुहोस्।
तर सुप्रिमो प्रचण्ड लगायत पनि उहाँहरू पनि गठबन्धन गरिराख्नु भएको छ भन्दै हुनुहुन्छ, अब हामी घेराबन्दी गर्छौँ, ताल परे हामी विद्रोह गर्न पनि पछि हट्दैनौँ भनेर हुनुहुन्छ।
होइन, अब यस्तो अब विभिन्न पार्टीका सुप्रिमोहरू त सधैँ आफ्नो सुप्रिमोको भूमिकालाई अझ सुपर र अझ सुप्रिम बनाउनलाई उहाँले विभिन्न प्रकारका गठबन्धन, विभिन्न प्रकारका तालमेल गर्दै आउनुभयो।
कम्युनिस्टहरू आउँदैछ सडकमा,
तर जनताले के देखायो भन्दाखेरि सबैभन्दा ठुलो सुप्रिमो यो देशका जनता हुन्। कुनै तालमेल, कुनै गठबन्धन, कुनै अङ्कगणितलाई मान्दैनन्। जनताले चाहेको कुरा के हो भन्ने कुरा त यसपालिको म्यान्डेटले देखाइदिएछ। त्यसैले सुप्रिमोहरूलाई, सबै पार्टीका सुप्रिमोलाई र मेरा भूतपूर्व सुप्रिमोलाई पनि शुभकामना दिन चाहन्छु।
रासपाको बाचापत्रकै ऐनाबाट हामीले 100 दिनलाई हेऱ्यौँ भने सरकार पूर्णतः असफल छ, पूर्णतः असफल छ भन्ने कुरा देखिन्छ होइन।
पूर्णतः असफल। पास पनि भयो कि भएन? पास चाहिँ भयो कि भएन?
उहाँले त 100 गर्छु भन्नुभयो नि त, उहाँले 100 गर्छु भनेर ग्यारेन्टी गर्ने नि त, 100 ग्यारेन्टी हो कि। अब त्यो नभइसकेको अवस्थामा उहाँहरूको लक्ष्य हासिल भएन, लक्ष्य हासिल नभएपछि असफल हुनुभयो। 100 ग्यारेन्टी होइन, पास मार्कको कुरै भएन नि, उहाँले 100को 100 भन्नुभएको थियो, त्यसैले हामीले त 100बाटै हेर्नु पऱ्यो नि होइन, घोषणा गरिदिएको होइन।
पास मार्क्स पनि आयो कि आएन भन्ने कुरा हो। केमा चित्त बुझेन?
अब चित्त नबुझ्ने विषयहरू त तपाईँहरूले पनि देख्नु भएको छ, दुनियाँले देखिया छ। वास्तवमा उहाँहरू लोकतन्त्रप्रति कति प्रतिबद्ध हुनुहुन्छ होइन। अब जुन खालको जनताले एउटा मत दिए नि, उहाँहरूले के ठान्नु भएको छ भने यो जनताको मत हो, जनताले पुरानाले भन्दा अझ राम्रो गर्छ भनेर मत दिया हुन्, उहाँहरूले यो विश्वासी हो भन्ने ठान्नु भएको छ। रासोपाले पाएको विश्वास होइन, मत हो। यो मतलाई कायम राख्नको निम्ति जे बोलिन्छ बोलेको कुरा पुरा हुनु पऱ्यो नि, त्यो खालको कुरा कुनैमा पनि छैन।
पुरा भएको छैन
तपाईँ भौतिक पूर्वाधारको क्षेत्रका कुरा गर्नुहोस्, उहाँहरूले के भन्नुभएको थियो, भूमिकै कुरा गर्नुहोस्, सिँचाइकै कुरा गर्नुहोस्, मन्त्रालयगत हेर्नुभयो भने पनि उहाँहरू सायद मन्त्रीले मैले चाहिँ पास गएँ भनेर भन्न सक्नुहुन्छ जस्तो लाग्दैन। हामी बल्ल प्रतिपक्षले विरोध गरे भन्छ, तर उहाँहरू आफैका मुखबाट सोध्नुहोस्, तपाईँको लक्ष्य के थियो, के हासिल गर्नुभयो भनेर सोध्ने हो भने उहाँहरू आफैले हामीले एकदम राम्रो गऱ्यौँ भनेर भन्न सक्नुहुन्न, हामीसित भन्नुभएको छैन।
होइन। सभापति रवि लामिछानेले त उत्कृष्ट भन्नुभएको छ। नेकपा एमाले या नेकपा या फेरि चाहिँ कङ्ग्रेसले नमान्दैमा जनताले यत्रो विश्वास गरेको सरकारको 100 दिनको मूल्याङ्कनै नहुने?
होइन नि, यस्तो हो, मूल्याङ्कन त हुन्छ। अब उहाँहरूले होइन हामी नै असफल छौँ भन्नुभयो भने त कसरी चल्छ त नि सरकार? सरकारै चल्दैन नि। जबकि पार्टी सभापतिले हाम्रो सरकार काम लागेन, हाम्रो सरकारले गरेन भन्ने नि त भोलिदेखि झोला बोकेर छोडेर हिँड्यो भयो नि त, झोला फालिदियो भयो नि। त्यसैले उहाँहरूको ठाउँबाट भन्नुहुन्न असफल भएन, आत्मसमीक्षा
विश्लेषकहरूले पनि के भन्दैछन् भने एटलिस्ट कङ्ग्रेस, एमाले र माओवादीले गरेको भन्दा चाहिँ सुरुवाती चरणको कामहरू चाहिँ उत्कृष्ट नै छ है। कतिपय कुराहरू सुशासनका, भ्रष्टाचारका मुद्दाहरूका विषयहरू या फेरि चाहिँ अन्य विषयमा पनि अलिकति पहल चाहिँ भइरहेछ भन्ने उहाँहरूको तर्क छ।
होइन, पहल हुनु र रिजल्ट आउनु फरक कुरा हो कि। उहाँले त रिजल्टको कुरा गरे हो र मैले त रिजल्टको बेसमै कुरा गरेको छु नि, उहाँले 100 रिजल्टको कुरा गरे हो नि। त्यसैले काम चलाएको कुरा मात्रै गरे भए त्यही हिसाबले बोल्दा उहाँले ग्यारेन्टी गरेको हुँदा हामीले ग्यारेन्टी भएन भन्ने हाम्रो कुरा हो नि। त्यसैले कुनै पनि क्षेत्रमा उहाँले भनेअनुसार सुशासनको क्षेत्रमा पनि छैन, विकासको क्षेत्रमा पनि छैन, कुनै पनि क्षेत्रमा त्यस्तो खालको देखिँदैन। अलिकति पूर्वाग्रही पनि बन्नुभयो है,
एमाले भन्दा नि ठुलो पूर्वाग्रही सरकार हो यो रासोपाको।
होइन त कसरी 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 एमाले के पूर्वाग्रह साध्यो?
एमाले।
सादा थिएन?
त्यो हुँदा हामी त आज पनि सरकार भर्खर सुरु भएको छ, अहिले 100 दिनको कुरा गरेको हो। 5 वर्षपछि हामी त विगतमा हामी नगरेका सरकारले गरे जति काम गर्न सक्छ सक्दैन त्यतिखेर टेबलमा राखेर छलफल गर्ने हो क्या।
सुशासन स्थापित गर्ने कुरामा सरकार 100 दिन चाहिँ त्यहाँ इङ्गेज भएको छ र 25-30 वर्षदेखिको व्यथितिलाई 100 दिनमै चाहिँ टोटल्ली निर्मूल हुन्छ भन्ने कुरामा चाहिँ नि र अहिले नै 100 दिनमा सरकारको आलोचना गर्नुपर्ने आवश्यकता छैन। र सुशासन स्थापित गर्ने हरेक मानकहरूलाई चाहिँ नि प्राइम मिनिस्टर कस्तो हुनुपर्छ होइन, चाहिँ नि सम्माननीय प्रधानमन्त्रीले त्यो कुरा चाहिँ देश विदेशदेखि लिएर हरेक क्षेत्रमा त्यो चाहिँ अनुभूति दिलाउनु भएको छ। पहिलेको अवस्था देशप्रति चाहिँ नि सम्माननीय प्रधानमन्त्रीको गरिमालाई उच्च चाहिँ नि अवदामा पुर्याउनु भएको छ। हो, यस्तै सुशासन स्थापित गर्ने कुरामा अहिले सरकारले 100 दिन त्यो काट्दैछ। अब बिस्तारै काम गर्ने कुरामा पनि सशक्त रूपले हेर्नु, अब स्थानीय तहमा काम भएको छैन नि त, स्थानीय तहमा त राजसभाको सरकार पनि छैन। त्यो भएको कारणले गर्दा अब चाहिँ कमिङ इलेक्सन आउँदैछ, स्थानीय तहमा चाहिँ त्यसप्रति चाहिँ नागरिकले सोच्नुपर्ने बाध्यता छ होइन, सोच्नुपर्ने आवश्यकता छ। अझ हामी भन्छौँ म त कानुनै संशोधन गरेर क्रान्तिकारी वेबाट आएको हो नि त हामी त, हामी यहाँ सहने यसले यसो गरो भनेर चाहिँ नि त्यो सही राख्ने वेबाट आएको होइन नि त। त्यो भएर
क्रान्तिकारी वेबाट आयो भन्दैमा संविधान नमान्ने हुँदैन नि फेरि।
संविधानमा त के हो भने संविधान भनेको अपरिवर्तनशील धारा बाहेक अरू सबै परिवर्तन गर्न पाइन्छ होइन। त्यो समयअनुसार सन्दर्भअनुसार चाहिँ तपाईँ ऐन कानुन नियम संविधान संशोधन गरेर गइएन भने त्यो जनमुखी हुँदैन। त्यो जनमुखी बनाउनका लागि के के गर्नुपर्ने? संसदलाई 2 वर्षमै चाहिँ नि बाहिर लानुपर्ने हो कि काम गर्दैन भने, मेयरलाई चाहिँ सरुवा गर्नुपर्ने हो कि राजनीतिक वर्ड है फेरि यो होइन, यो चाहिँ राजनीतिक वर्ड। फेरि
मेयरको सरुवा चाहिँ किन भन्नुभयो तपाईँले?
यो के छ भने भूगोलबाट धेरै चाहिँ अधिकृतको सरुवा अधिकृतको सरुवा भनेर चाहिँ फोन आइराख्ने, अनि अब अधिकृत सरुवा होइन, अधिकृत चाहिँ पर्मानेन्ट हो, सरुवा गरे पनि अर्को ठाउँमा गएर चाहिँ बिग्रिराख्ने हुनसक्छ, अर्को मेयरले बिगारिराख्ने हुनसक्छ। अब क्लिन स्विपमा जाउँ, अब मेयर सरुवा गरौँ, राम्रो मान्छे ल्याउँ, राम्रो मान्छे ल्याइसकेपछि नागरिकले सेवा सुविधा पाउँछन्, सुन्ने मान्छे सुन्ने होइन, चाहिँ अहङ्कारी मान्छे नल्याउँ, म सेवक हो, म जनताको सेवा गर्न आएको हो भन्ने चाहिँ भावनाको मान्छे ल्याउँ, त्यस्तो मान्छे ल्याउन सकियो भने चाहिँ बन्छ भन्ने कुरा।
तपाईँले साङ्केतिक भाषा प्रयोग गर्नुभयो, त्यो क्लिप पुरै आएन, के थियो?
साङ्केतिक यो चाहिँ राजनीतिक
पुरो क्लिप अझ छ कि त्यो त्यति मात्र आयो?
होइन। क्लिप अब कसले खिच्नुभयो, कतिखेर लगाइदिनु भयो, अब त्यो क्लिप मैले लगाएको भए पो पुरै हालौँ भन्ने होइन। अब त्यो क्लिपमा जे होस् त्यहाँ बोल्दाखेरि
त्यो सन्दर्भ के थियो? तपाईँले किन चाहिँ त्यो त्यसरी चाहिँ एकदमै धम्कीपूर्ण भाषा प्रयोग गर्नुभयो नि त यसो क्लिप हेर्दा है?
होइन, मैले त निर्वाचनबाट सरुवा मात्रै भनेको छु होइन।
अब भित्रको कुरा के हो त्यो थाहा भएन।
अब त्यो निर्वाचनबाट सरुवा पनि कहाँ भन्ने पनि हो, फेरि त्यहाँ धेरै कुरा भएका छन्। त्यो चाहिँ नि निर्वाचनबाट सरुवा घरसम्म हो कि सोझो छन् मेयर, राम्रा छन् जनप्रतिनिधिहरू, काम मात्रै गर्न सकेका छैन भने उहाँलाई निर्वाचनबाट सरुवा गरेर घरसम्म पुर्याउने, फटाइ गरेका छन् चाहिँ अकुत सम्पत्ति चाहिँ कमाएका छन्, जनता नागरिकलाई चाहिँ दुःख दिएका छन् भने उहाँलाई त्यहाँबाट सरुवा गरेर जेलसम्म पुर्याउने।
यो 100 दिनमा नि रास्वपाका सांसदहरूको एकपछि अर्को विवादित चाहिँ वक्तव्यहरू आयो क्या। अब गृहमन्त्रीको पनि आइरह्यो, या फेरि अहिले पूर्वाधार मन्त्रीको त झन् ब्याक टु ब्याक आइरहेको छ।
यसलाई विवादित भन्छ र? सुन्नु न, सुन्नु सुन्नु,
आज पनि, हिजो पनि सम्भवतः उहाँले प्रदेशको मन्त्रीलाई नै थुनिदिने, मेयरलाई पनि त्यस्तै परे कारवाही गर्ने भनेर भन्नुभएको छ। यो यसरी चाहिँ रास्वपाका एकपछि अर्का अभिव्यक्तिहरू चाहिँ यति धेरै कटाक्षपूर्ण किन आइरहेछ?
यो कटाक्षपूर्ण अभिव्यक्ति होइन। जनगुनासोका आधारमा जनताको काम नभएको अवस्थामा, किनभने सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका आफ्ना काम कर्तव्य अधिकारका क्षेत्र छन् र एउटाले मात्रै जनताको गुनासोलाई सही तरिकाले एट्याचमेन्ट गरेन भने त्यसको असर सङ्घीय सरकारसम्म पर्छ। त्यस कारणले गर्दाखेरि पनि सङ्घीय सरकार कठोर हुनुपर्छ भन्ने अभिव्यक्ति हो। माननीय मन्त्रीज्यूको अभिव्यक्तिलाई म त्यसरी लिन्छु र त्यो कठोरता देखाउनु पनि आवश्यक छ।
तर हामी त सङ्घीयतामा छौँ है।
यति साँच्चै देश बनाउने होइन, देश बनाउने हो भने सङ्घीयताभित्र, सङ्घीयता कसले बनाएको त?
फेरि
तिनै जनताले, तिनै नागरिकले आन्दोलन गरेर स्थापित गरे हो नि त। 2007 सालदेखि यहाँसम्म हरेक नेतालाई स्थापित गराइदिए तिनै नागरिकले, तर तिनै नागरिकले दुःख पाए भनेपछि नेता स्थापित हुनका लागि आन्दोलन होइन क्या, नागरिकले सुख पाउनका लागि आन्दोलन गरिएको हो नि त। त्यो भएको कारणले गर्दा यो राजसभाका तमाम राजसभाबाट चाहिँ आउनुभएका, निर्वाचित हुनुभएका चाहिँ सांसदहरूलाई के थाहा छ भने नागरिकले सुख पाउनका लागि राजसभाका सांसदहरू जिताएका हुन्, यहाँसम्म पुर्याएका हुन् र नागरिकलाई सुख दिने कुरामा, नागरिकलाई सेवा सुविधा दिने कुरामा राजसभाका सांसदको पद जान्छ भने जाओस्, तर हरेकलाई छोड्नु हुँदैन भन्ने कुरा चाहिँ क्लियर छ।
अन्त्यमा भनिदिनुहोस्, यो रास्वपाको अहिलेको सरकारको 100 दिनको कार्यभारलाई कति अङ्क दिनुहुन्छ तपाईँ आफै स्वमूल्याङ्कन गर्दा?
राजसभाको 100 दिनको कार्यभारलाई मैले चाहिँ स्वमूल्याङ्कन गर्दा 99 मार्क्स दिन्छु, 100मा 99 मार्क्स।
99 मार्क्स।
सुशासन स्थापित मात्रै होइन, यसलाई 99 मार्क्स भनेको त 1 मार्क्स भनेको नि 1% चाहिँ के हुन्छ भने त्यो जहिले पनि चाहिँ तल झर्न पनि सक्छ, माथि जान पनि सक्छ नि त।
जोक्सै गर्नुभयो कि के हो तपाईँले? प्रतिपक्षले गनेकै छैन, तपाईँले चाहिँ आफैले स्वमूल्याङ्कन 99 मार्क्स।
प्रतिपक्ष त म डराइरहेछ, पहिले गरेका नराम्रा चाहिँ विभिन्न करतुत हुन सक्छन्, त्यसमा चाहिँ जेल जान्छु कि भनेर डराइरहेछ। अनि त्यो भएको कारणले उसले त कहाँ त्यो मास्क गरिराख्छ त, उसले त आफूलाई कसरी बचाउने भनेर चाहिँ ऊ तयारी अवस्थामा के के गरेर कता कता जानुपर्ने त्यता कुदिरहेछ भनिसकेपछि मास्क दिने अहिले चाहिँ सत्ता पक्षले नै हो। अनि सँगै के हो भने म यहाँ तमाम सबै आम चाहिँ नेपालवासी नागरिक तथा बाहिर हुनुहुने नेपालका नागरिकहरूलाई म हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भने हामी प्रतिपक्ष पनि हो, हामी सत्ता पक्ष पनि हो। हामी सत्ताले नराम्रो काम गरेछ भने त्यसको चाहिँ आलोचनात्मक टिप्पणी गर्छौँ, सुध्रिनलाई चाहिँ सत्ता पक्षलाई चाहिँ आह्वान गर्छौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरू के कन्फ्युजन नहुनु भने पहिलेको पार्टी जस्तो हामी छैनौँ। हामी नागरिकको सहजताका लागि, नागरिकको सेवा सुविधाका लागि गर्नुपर्ने काम हामीले चाहिँ जानेसम्म, बुझेसम्म र भ्याएसम्म त्यो काममा लाग्नेछौँ। धन्यवाद।
नेपाली कङ्ग्रेसले यसलाई कसरी मूल्याङ्कन गर्छ? तपाईँको मूल्याङ्कनमा यो सरकारको गतिविधि कस्तो रह्यो?
जस्तो हुनुपर्ने थियो, जसरी आम जनताले, नेपाली नागरिकहरूले जसरी भोट दिएर 2015 सालपछिको यो फर्स्ट टाइम अलमोस्ट 2/3 सरकार थियो। आम नागरिकहरूले धेरै अपेक्षा गरेका थिए, खास गरी युवाहरूले धेरै अपेक्षा गरेका थिए कि अब रोजगारको सिर्जना हुन्छ, तर त्यस्तो कुनै पनि वातावरण पनि देखिएको छैन। बाहिरबाट जुन रोजगारीको सिलसिलामा खाडी मुलुकमा, युरोपतिर गएको युवाहरूलाई फर्काउने कुरा गरेका थियो यो सरकारले, सरकार बनेपछि यो काम गर्छौँ भनेर, त त्यतातिर कुनै पनि काम भएको देखिँदैन। अहिले पनि अब कृषि क्षेत्रमा धेरै काम गर्नुपर्ने थियो, अहिले मल खादको हाहाकार छ, अभाव छ। त्यतातिर पनि सरकारले खासै जहाँ जहाँ काम गर्नुपर्ने थियो, हो सुशासनको विषयमा केही राम्रा राम्रा पक्षहरू छ, त्यसको हामी सहयोग गर्छौँ, समर्थन पनि गर्छौँ। तर जुन मूल कामहरू जुन थियो, खास गरेर युवाहरूको, किसानहरूको जुन समस्या थियो, त्यसलाई सम्बोधन गर्न सकेको छैन, त्यतातिर ध्यान पनि दिएको छैन।
नेपाली कङ्ग्रेसका नेताले जसरी चाहिँ भन्नुभयो, अलिकति सङ्घीयताहरूको विषयमा पनि या मधेसमा गएर जुन किसिमले बालेनजीको अभिव्यक्तिहरू आएका थिए त्यस विरुद्ध पनि सरकार गएको भन्ने आरोपहरू लगाउनु भएको छ। तपाईँलाई लाग्छ यो सरकारले सङ्घीयता विरुद्ध काम गर्दैछ भन्ने लागिरहेछ हो तपाईँहरूलाई?
अब कस्तो भन्नाले जस्तै अब बालेन शाहको पहिलो सम्बोधन नै जनकपुरमा हामी सङ्घीयतालाई झन् बलगर बनाउँछौँ, बलियो बनाउँछौँ होइन, यसलाई संस्थागत गर्छौँ भन्नुभएको थियो।
माघ 5 गते
तर रासपाको पार्टीले आफ्नो महाधिवेशनमा जुन प्रतिवेदन ल्यायो र बहुमतले पास गर्यो यो प्रदेशसभा खारेज गर्ने, फेरि सभापतिले के भन्नुहुन्छ भन्दाखेरि हामीले प्रदेशसभा खारेज गर्न खोजेको छैन, यो गर्न खोजेको छैन भने बहस किन गर्नु पर्यो?
बहस जारी गर्न खोजेको भन्नु,
तपाईँको दिमागमा छ भनेर न त्यो प्रतिवेदन ल्याउनु भयो, पास गर्नुभयो। तपाईँको महाधिवेशनबाट त्यो प्रतिवेदन पास हुन्छ भनेपछि तपाईँहरूको रासपाको अस्पष्ट नीति त त्यही नै हो। त्यो प्रतिवेदनले अस्पष्ट नीति त्यो बनिसक्यो। अब त्यसमा ढाकछोप गर्नुपर्ने कुनै विषय नै छैन। अब बहस गर्न, अब मेन कुरा के छ भन्दाखेरि नेपाली जनताले यो सरकारलाई 2/3 बहुमत दिएको छ। के का लागि भन्दाखेरि यो देशमा सुशासन ल्याउनु पर्यो, विकास र समृद्धि ल्याउनु पर्यो र त्यसको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यो सरकार पनि 5 वर्ष टिक्नु पर्यो नि। तर आफ्नो यो सरकार टिकाउन भन्दा पनि अब यो संविधान प्रदेशसभा खारेज गर्ने कुरा गर्यो भने, यो सङ्घीयता धावा बोल्यो भने यो सरकार 5 वर्ष टिक्न सक्छ?
सङ्घीयतामाथि धावा बोल्यो भने
टिक्न सक्दैन नि, किनभने एक्सिडेन्ट हुन्छ, हुनसक्छ।
एक्सिडेन्ट हुन्छ भने तपाईँको
त्यही भएर सरकारले यो त एक्सिडेन्ट गराउने विदेशी शक्ति यताउता भन्दा पनि सरकारले आफैले एक्सिडेन्ट ल्याउने विषयहरू छलफलमा को विषय बनाउँदैछ भनेपछि
नेपाली कङ्ग्रेसको ध्येय आफ्नो खुट्टामा आफै बन्छ नहानुहोस्।
नहानोस्। हाम्रो नेपाली काङ्ग्रेसको के छ भन्दाखेरि जनताले पनि यो चाहेको के छ, यो सरकार 5 वर्ष टिकोस्, नेपाली काङ्ग्रेसले पनि चाहेको यो सरकार 5 वर्ष टिकोस्। तर सरकारको गतिविधि यो संविधान संशोधन गर्ने नाममा प्रदेशसभा खारेज गर्ने, नगरपालिकाहरूको सङ्ख्या घटाउने, यी यावत विषयहरू अहिले बहसको विषय नै होइन। विकास र समृद्धिको विषय मात्र अहिले बहसमा ल्याउनुपर्छ।
अङ्क कति दिनुहुन्छ ठ्याक्कै?
अङ्क अब मेरो विचारमा अब 3 आउट अफ 10 भनौँ न, 3 out of 10 हो।
3 out of 10 पास भयो कि भएन?
पास भएको छैन।
पास भएन होइन।
3 त्यो पनि अब केही विषयहरू राम्रो गर्न खोजेको हुनाले 3 दिएको छ, तर मूल विषयबाट
उहाँहरूले त आफूलाई डिस्टिङसन होल्डर भन्दै हुनुहुन्छ,
अब उहाँहरूले त भनिहाल्नुहुन्छ नि होइन।
जनताले पनि त्यही कसीमा राखेको छ अरे, जनताले पनि डिस्टिङसन नै माने।
जनताले भनेको छैन, जनताले त्यो महसुस गरेको छैन। कुनै पनि विषयमा जनताले जुन उद्देश्यका साथ जनताले यो यति ठुलो म्यान्डेट दिएको थियो। त्यो म्यान्डेट अनुसार यो सरकारले कदम पनि चालेको छैन। त्यो भएर कुनै अब सुशासनको विषयमा कतिपय विषयहरूमा जुन अब जस्तै यो भ्रष्टाचार भन्दा पनि अब यो एसएलसी र यो 11-12 को जुन रिजल्टहरू थियो त्यो एकदमै राम्रो पक्ष हो, त्यसलाई हामी समर्थन गर्छौँ र त्यसको हामी प्रशंसा पनि गर्छौँ।
भ्रष्टाचारका मुद्दाहरूका विषयमा नेकपाको चस्माबाट हेर्दै गर्दा 100 दिनलाई दिने अङ्कभार के छ, यसको मूल्याङ्कन के छ?
100 दिनलाई हेर्दाखेरि चाहिँ सर्वप्रथम त पहिलो कुरा त यो सङ्घीय लोकतान्त्रिक व्यवस्थामाथि चाहिँ बालेन्द्र सरकारको अविश्वास छ र गरिब सुकुम्बासी भूमिहीनमाथि चाहिँ प्रहार छ र गर्नुपर्छ भन्ने त उहाँहरूको हुटुटी छ। तर तपाईँलाई थाहा छ नि पपुलरिजम भनेको के हो? जहाँ जे बिक्छ त्यो भनिदिने, गरिहाल्ने जस्तो लाग्ने, तर यथार्थमा हुँदैन। के गर्ने अनि राजनैतिक विचार स्पष्ट क्लियर गराउने, त्यही अनुसारको कार्यक्रम गराउने अनि त्यही आधारमा टेकेर गर्दै गर्दै जाने भए पो बन्छ त। न विचार छ न उद्देश्य छ, होइन?
विचारै छैन यो सरकारसँग।
विचार त यस्तो यस्तो भनेको नि जाने गन्तव्यमा पुग्ने हुनु पऱ्यो क्या। मैले भनेको तत्काल जे जे देखिन्छ नि, जे जे लोकप्रियता हुन्छ नि त्यही त्यही गर्छु। सुशासन उहाँहरूले भनेर आएको जति मत लिएर आउनु भएको छ, यो देशमा सुशासन कायम गर्ने र समृद्धि कायम गर्ने भन्ने उहाँहरूको त्यो एजेन्डा हो कि। त्यो सँगसँगै चाहिँ उहाँहरूले सुशासन कायम गर्ने भन्नुभयो। र सुशासनको क्षेत्रमा तपाईँले हेर्नुभयो भनेदेखि अहिले हामीले देखेका छौँ पासपोर्ट छपाई काण्ड, प्रधानमन्त्री र परराष्ट्र मन्त्रालयमा विवाद छ। त्यस्तै गरेर अहिले मन्त्रालयहरूमा मन्त्रीहरूका 3 देखि 5 जना सचिव सरहका कर्मचारी सरह व्यक्तिहरू उहाँहरूले बाहिरबाट भर्ती गर्दै हुनुहुन्छ। अनि त्यहाँ आर्थिक व्यवहार पर्छ कि पर्दैन, त्यो सुशासनलाई धज्जी उडाएको हो कि होइन, होइन? अनि उहाँहरूले भनेकै सुशासनको एजेन्डा। अनि त्यस पछाडि तपाईँ अर्को गएर हेर्नुभयो भनेदेखि चाहिँ अब अलिकति गर्न खोजे जस्तो अलि लोकप्रियता मैले भने नि त एकदम पपुलिजम हुने खालको पपुलिस्ट नारा चाहिँ उहाँहरूले दिने, त्यो गर्न खोज्ने, अलिअलि हुटुटी पनि अब गर्नुपर्छ है भनेर देखाउने।
पपुलिस्ट
तर पुरानो दलहरूलाई देखाउने 35 वर्षमा यिनले के केही सोध्यो भने यो भएन नि भन्यो भने 35 वर्षमा के गर्नु भएको थियो र तपाईँहरूले? के भएको थियो र?
जनताले त त्यही भन्दैछ, 35 वर्षमा तिमीहरूले चाहिँ केही नगर्ने, अनि अहिले चाहिँ 100 दिनमा तिमीहरूले चाहिँ नि काया पलट होस् भन्ने चाहने,
होइन, केही भएको थिएन 35 वर्षमा। मर्निङ सोज the day भनेको 300 दिनमा पनि त देखिनु पऱ्यो नि त,
केही देखे होइन।
होइन? त त्यही त भन्दैछु, होइन
भ्रष्टाचारीहरूमाथि धावा बोलिरहेका छन् बालेन सरकारले, होइन, कुशासनमाथि धावा बोलिरहेका छन्।
होइन त्यो होइन त्यो हुटुटी छ। उहाँहरूले अब त्यो सुशासन कायम गर्ने केही गर्नुपर्छ भन्ने हुटुटी त छ, तर विधि कानुन सम्मतसँग बसेर चाहिँ प्रक्रियामा बसेर चाहिँ उहाँहरूले गर्नु भएको छैन। नम्बर 1। नम्बर 2, तपाईँले सुशासन कायम गर्ने र भ्रष्टाचारीमाथि उ गर्ने भन्दै गर्दाखेरि हिजोका दलहरूलाई मात्रै प्रतिशोध सान्ने गरी गर्ने हो र? उहाँहरूमाथि पनि त क्वेसन उठेको छ नि त, खोइ त त्यसको छानबिन। आज उहाँहरूले सार्वजनिक गरेका सम्पत्ति विवरण जति छन् तिनको नि त कहाँबाट आयो स्रोत, आयो के हो त्यो स्रोत? त्यो माथि नि त हुनु पऱ्यो, निष्पक्ष छानबिन हुनु पऱ्यो।
उहाँहरू कोही सेलिब्रिटी हुनुहुन्छ, कोही चाहिँ कलाकार भएर आउनु भएको छ, कोही चाहिँ इन्टरनेसनल रिकोगनाइज कलाकार हुनुहुन्छ।
प्रतिशोधी त्यो हुँदैन। 25-26 वर्षमा अरबौँ अरबौँको सम्पत्ति चाहिँ त्यसै कमिँदैन, हुँदैन।
हेर्नुहोस् त, व्यवसायी हुनुहुन्छ, एन्टरप्रेनर हुनुहुन्छ, धेरै हुनुहुन्छ नि त्यहाँ।
होइन, त्यही त भन्दैछु, 25-26 वर्षमा व्यवसायी भएर करोडौँ कमाइन्छ, अरबौँ कमाइन्छ, त्यसको पनि त स्रोत ल त ठिक छ, त्यो मान्य स्रोत देखाउनु पऱ्यो।
बिजनेस पनि त ठुलो छ नि त, राम्रो छ।
हामीले त त्यो भनेको छौँ नि त।
स्रोत त देखाउनु भयो त उहाँले, बालेनजीकै कुरा गर्नुभयो भने पनि उहाँले सोसियल मिडियाको सोर्स देखाउनु भएको छ, युट्युब फेसबुकमा हाल्दाखेरि उहाँको मिलियन्स अफ जान्छ।
त्यसको उहाँले चाहिँ त्यो स्रोत उहाँहरू बालन सरकारको नै कुरा गरिरहेको छु नि त मैले त, सबैले चाहिँ त्यो स्रोत पनि देखाउनु पर्यो र प्रतिशोध सान्नको लागि मात्रै गर्नु भएन। साँच्चीकै भ्रष्टाचारीलाई कारवाही गर्दा त हामीले नै समर्थन गर्छौँ र हामी पनि छौँ।
नेकपाभित्र यति बेला त्राहिमाम त्राहिमाम छ है।
छैन छैन, किन
अध्यक्षज्यूले पनि हिजो सम्बोधन गर्दाखेरि भन्नुभयो नि त, हामी त किचिक्क हुने अवस्थामा थियौँ, हामी त कसरी बाँचियो भन्ने पनि अन्यलता उहाँलाई रहेछ क्या।
होइन होइन, केही त्राइमान छैन। जे जे छ, जे भएको छ त्यसलाई हामीले भनेका छौँ, डे वानदेखि समर्थन गर्ने भनेका छौँ, समर्थन गरी पनि राखेका छौँ राम्रा कामको। यो सरकारले राम्रो काम गरोस्, सुशासन काम गरोस्, स्थायित्व काम गरोस्, तर प्रतिशोधी नहोस्, प्रतिशोधी भावनाबाट अगाडि नबढोस् भन्ने चाहिँ हाम्रो कामना हो।
प्रतिपक्षको बेन्चबाट तपाईँले हेर्दै गर्दा, नेकपा एमालेको चस्मा लाएर हेर्दै गर्दाखेरि चाहिँ कति अङ्क दिन चाहनुहुन्छ, के छ मूल्याङ्कन?
यो सरकारले मितव्ययिताका सन्दर्भमा मन्त्रालय घटाएर एउटा सङ्केत दिएको थियो, तर बालेनले सल्लाहकारको ठुलो भिड जम्मा गरेर हरेक मन्त्रालयमा सल्लाहकार पठाएर त्यसलाई आफै खण्डित गरेका छन्। दोस्रो, संविधान संशोधनको विषयमा सैद्धान्तिक रूपमा सबै दलहरू सहमत थिए, तर संविधानले नचिनेको मान्छे मार्फत संविधान संशोधनको प्रक्रिया र बहसपत्र बनाउने व्यर्थको अभ्यास गरिरहेको छ। यसप्रति हाम्रो विमति छ। तेस्रो, चाहे कार्की आयोग वा मानवाधिकार आयोगका प्रतिवेदनहरूलाई कारवाही किनारा गर्ने प्रक्रियामा सरकार अगाडि बढ्नु पर्थ्यो, त्यो प्रक्रियामा सरकार अगाडि बढेको देखिएन। त्यसप्रति हाम्रो गम्भीर आपत्ति छ। चौथो, शिक्षा नियमा ऐन अहिले संसदमा छलफलमा ल्याएर पारित गर्नुपर्नेमा नियमावली मार्फत विद्यालय व्यवस्थापन समिति, त्यस पछाडि सार्वजनिक शिक्षासँग सम्बन्धित प्रश्न, शिक्षकहरूको प्रश्नमा जसरी हस्तक्षेप गर्दैछ, यो ऊ लोकतान्त्रिक अभ्यासबाट होइन, चोर बाटोबाट हिँड्न कोसिस गर्दैछ र संविधानलाई के अरे संसदलाई छल्दैछ। यो चौथो गम्भीर विषय हो। पाँचौँ विषय, जेनजी आन्दोलनमा लागेका विभिन्न व्यक्तिहरूसँग जोडिएका मुद्दाहरू अहिले न्यायाधिवक्ताको कार्यालयबाट चाहिँ पेशी स्थगित गर्नु भन्ने जुन आदेश अहिले उच्च अदालत र जिल्ला अदालतहरूमा पठाइएको छ, यो अर्को गम्भीर कानुनी राज्यको खिलाफमा भएको आदेश हो। यस अर्थमा वर्तमान सरकार कानुनसङ्गत ढङ्गले हिँड्न चल्न सकिरहेको छैन। आज आर्थिक आधारलाई हामीले जान्ने भनेको सूचाङ्कबाट हो। नेप्सेलाई स्टडी गर्दा मात्र नेप्से अहिले 297 अङ्कले गिरावट आएको छ। कुनै पनि उद्यमी व्यवसायीहरू आज ढुक्कले व्यावसायिक र उद्यमशीलताको क्षेत्रमा आउन सकेका छैनन् र ब्याङ्कमा जम्मा गरेको पैसा आज लगानीमा आउन सकेको छैन। यसबाट के देखिन्छ भने इन्भेस्टमेन्ट बिना आर्थिक समृद्धि हुँदैन, रोजगार बढ्दैन। त त्यो दिशातर्फ सरकार जानै सकेन, त्योतर्फको आर्थिक दिगो आधारै खडा गर्न सकेन। त्यस अर्थमा यो 100 दिनको सरकारको समय नागरिकको तीव्र प्रतीक्षा र विपक्षीहरूले सरकारलाई ठिक बाटोमा हिँड्नको लागि गरेको आग्रहलाई स्वयं प्रधानमन्त्रीले लत्याउनु भएको छ र संसदभित्र आफ्नो उपस्थितिसम्म जनाउन सक्नु भएको छैन। अर्थात् संसदप्रति सरकार र स्वयं प्रधानमन्त्री जवाबदेही भएको देखिएन।
होइन, 100 दिन भनेको योजना बनाउने र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा लाग्ने समय हो। यो 100 दिनले चाहिँ धेरै नै उलटपुलट गर्ने कुनै समय होइन। र तैपनि के छ भने यसले अलिकति गर्नै पर्ने केही केही कुराहरू थियो, ती कुराहरूलाई चाहिँ नि अब गर्न नसकेको पनि देखिन्छ। त्यसो भएर यो 100 दिनमा नै अब मूल्याङ्कन गर्न सकिने समय अवधि त होइन, किनभने अब यसले चाहिँ नि अब यो तर पनि बिहानले दिउँसोको छनक दिन्छ भने जस्तै मूल्याङ्कन अब महँगी चाहिँ पेट्रोलियम पदार्थमा महँगी बढ्ने, त्यसले गर्दाखेरि यातायातका भाडाहरू बढ्ने र दैनिक उपभोग्य वस्तुका सामानहरूमा चाहिँ नि मूल्य वृद्धि हुनेदेखि लिएर यसले चाहिँ नि सुकुम्बासी समस्याका विषयमा चाहिँ नि सुकुम्बासीहरूलाई होल्डिङ सेल्टरमा लगेर राख्ने र उहाँहरूको चाहिँ नि अब खानपिन बसाउठीको व्यवस्थापनमा एकदमै अलपत्र अवस्थामा रहेको अवस्था छ। त्यसलाई व्यवस्थित गर्ने काम गरिरहेको छैन। उहाँहरूको चाहिँ हिजो के छ भनेदेखि चरा रुखमा गुण बनाएर बस्छ तर ऊ एकदमै स्वच्छन्द भएर उड्छ नि, त्यस्तै यस्तै गरिब छ, एउटा झुपडीमा बसेको छ, तर उसले चाहिँ आफ्नो तरिकाले चाहिँ नि आफ्नो जीवनयापन गरिरहेको हुन्थ्यो। तर अहिले लगेर एउटै ठाउँमा धेरै मान्छेहरूको जमघटमा राखिएको छ, खानपिन पनि स्वस्थकर बनेको छैन। यस कारणले गर्दाखेरिमा त्यहाँ नियमित औषधि उपचारमा लाग्नुहुने वृद्ध बा आमाहरू हुनुहुन्छ, उहाँहरूले उपचारको त्यति राम्रो प्रबन्ध पनि पाउनुभएको छैन, मिलेको स्थिति छैन।
धेरै कुराहरू मिलाउनु पर्ने छ।
धेरै कुराहरू मिलाउनु पर्ने छ। र सुत्केरी दिदीबहिनीहरू हुनुहुन्छ, जसको चाहिँ नि नवजात शिशुको चाहिँ नि स्याहार सम्भार पनि राम्रोसँग हुन सकेको अवस्था छैन।
कति अङ्क दिनुहुन्छ सरकारलाई, कति अङ्क दिनुहुन्छ?
त्यस्तो ठ्याक्कै अङ्क त अब यसले त 50+ पनि गरेको छैन। यस कारणले अङ्कको हिसाबले त अब दिन मिल्ने भन्दा पनि योजना बनाएको छ, त्यो योजनामा अझै पनि धेरै त्यो योजना बनाइएका योजनाहरूलाई मिट गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु।
हस् हस्।
धन्यवाद।
दर्शकवृन्द, देश विकास गर्नु या देशमा सुशासनको स्थापना गर्नु, जनताले एकदमै वाहवाही गर्ने वातावरण बनाउनु सामान्य विषय भने होइन। यो गर्न समय लाग्छ। विगत 36 वर्षमा नभएका कामहरू 100 दिनमा हुने कुनै पनि दृष्टिकोणबाट सम्भव देखिँदैन। त्यसर्थमा यो 100 दिनलाई या भनौँ हनिमुन पिरियडलाई हामीले त्यही रूपमा लिनुपर्छ, लिने वातावरण पनि बनाउनुपर्छ। यसलाई प्रतिपक्षले खण्डन मण्डन गरिरहँदा या फेरि सत्ता पक्षले ए हामी त खत्रै भयौँ, हामी त व्यापक गऱ्यौँ, जनता चाहिँ वाहवाही छन्, एकदमै हामीलाई चाहिँ बधाईका बधाई दिएका छन् भनेर उहाँहरूले दाबी गर्नु पनि त्यति जायज देखिँदैन। त्यसर्थमा यो सुरुवाती चरण हो, सत्तापक्षले प्रयास गर्नै पर्छ, गर्नु पर्थ्यो, देखिन्छ पनि अलिअलि। प्रतिपक्षले भने जस्तो होइन यो सरकार त टोटल्ली चाहिँ फेलुअर नै भयो या असफल नै भयो भन्ने वातावरण पनि अहिले नै ठ्याक्कै बनाइहाल्नु त्यति उपयुक्त पनि देखिँदैन। तर दुवैलाई हामीले मध्य बिन्दुबाट हेर्दै गर्दाखेरि कति यो चिल्लो पात बन्यो या कति खस्रो पात बन्यो भन्ने कुरा चाहिँ हेर्नु पर्नेछ। यसको मूल्याङ्कन जनताले गर्छ, सम्भवतः विश्लेषकहरूले गर्छन्, हामी तपाईँले सबैले गर्नु पनि पर्छ। यो सरकार गठन भएदेखि जेन्जीका माग मुद्दाहरू कति सम्बोधन भयो? यो सरकार गठन भएदेखि वैदेशिक रोजगारका विषयहरू जुन स्वदेशमै उपलब्ध गराइने प्रतिबद्धताहरू गरिएका थिए, 100 दिनमा 100 जना बोलाइन्छ या फेरि चाहिँ रोजगार दिन्छ, फ्री टिकट फ्री भिजाका कुराहरू थिए, त्यो कति सम्भव भयो भएन? शिक्षा, स्वास्थ्य, रोजगारमा आम जनताहरूले कति प्रतिफल पाए पाएनन्? खास गरेर युवा जनशक्ति विदेश पलायन हुने अवस्था उस्तै रहिरह्यो या रहेन? या अन्य विषयहरू खास गरेर हामीले पूर्वाधार विकासका कुराहरू गर्ने या फेरि चाहिँ टेक्निकल पार्टहरूको कुरा गर्ने या हाम्रो जियोपोलिटिकल चाहिँ रिलेसनसिपका कुराहरू गर्ने, परराष्ट्र नीतिहरूका कुरा गर्ने, यी विषयवस्तुमा पनि यो सरकार कति सफल भयो भएन या कति लगनशीलताका साथ अगाडि बढिरहेको छ छैन, गृह सुशासन, सुरक्षा चाहिँ नि समृद्धि कति छ, आम नागरिकले कति अनुभूति गर्न सकेका छन् छैनन्, यो विषयहरू नै आजको मितिसम्म हामीले मूल्याङ्कन गर्ने हो। यसलाई हामीले यी तमाम प्यारामिटर्समा राखेर माप्ने हो भने यो सरकार प्रयासमुखी देखिन्छ, यद्यपि उसले गरेको बाचा कसमहरू भने यथावत रूपमा पुरा भएको देखिँदैन। यसमा रासोपाले आफूलाई आत्मआलोचना गर्दै, यसको आत्मसमीक्षा गर्दै थप एउटा सुदृढीकरणको बाटोतर्फ र प्रतिफल निकाल्ने बाटोतर्फ जानुपर्छ। प्रतिपक्षले भने जस्तो यो फेल पनि भएको अवस्था छैन, केही न केही प्रयासहरू भएका छन्, जस्तै कि भ्रष्टाचारका मुद्दाहरूमा या फेरि चाहिँ नि अन्य सुशासनका विधिका कुराहरू या भनौँ न अर्थभारहरूलाई चाहिँ थोरै ट्रान्सपेरेन्ट गराउने, ट्याक्सेसका कुराहरू लगायतलाई अलिकति पारदर्शी मुखी बनाउने कुराहरूमा अलिक प्रयास गरे जस्तो पनि देखिन्छ। त्यसर्थमा समग्रमा यो सरकारको 100 दिनलाई not too good not too bad भनेर चाहिँ हामीले हेर्न सक्छौँ। अन एभरेज सुधार उन्मुख देखिन्छ, केही गरौँ गरौँ भन्ने हुटुटी देखिन्छ, तर यो सफल भन्ने अवस्थामा छैन। प्रतिपक्षले भने जस्तो विफल भएको अवस्था पनि छैन, हामीले हाम्रो दृष्टिबाट हेर्दै गर्दा। अब यसलाई जनताले कसरी मूल्याङ्कन गर्छ त्यो भन्ने हामी तपाईँमाथि नै छोड्छौँ। जनताको मूल्याङ्कनै सर्वोपरि मूल्याङ्कन हो र आम नागरिकले जबसम्म यो सरकारलाई जनमुखी प्रत्याभूति गर्दैन तबसम्म सरकार सफल भएको मानिँदैन। त्यस अर्थमा तपाईँहरूको विश्लेषण के छ, तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ र तपाईँहरूको मार्किङ या मूल्याङ्कन यो सरकारलाई दिनुपर्दा 100मा कति अङ्क दिनुहुन्छ, हामी तपाईँहरूको पनि मत हाम्रो कमेन्ट बक्समा चाहन्छौँ। थप जानकारीको लागि लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।